टासी देले, आसिमाला। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका यस 2603औँ तमु लोसरका कार्यक्रममा सभा अध्यक्ष ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यू र डायसमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विभिन्न पार्टीका, विभिन्न सामाजिक संस्थाका, विभिन्न जातीय संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण तमु लगायत गैर तमुहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र नयाँ शक्ति पार्टीको भातृ सङ्गठन अन्तर्राष्ट्रिय नेपाली समाज पोर्चुगल तर्फबाट स्वीकार्नुहोस्, न्यानो टासी देले। हामी पोर्चुगलको यो विशाल हलमा तमु लोसर मनाइरहेका छौँ। तमु लोसर अहिले तमुहरूको मात्रै नभएर यो नेपालको राष्ट्रिय चाड हो। हामी राष्ट्रिय चाड हो भनेर गौरव गर्दछौँ। तर नेपाल सरकारले त्यही गौरवित राष्ट्रिय चाडलाई बिदा नदिएको भन्ने कुरा हामीसँग प्रष्ट छ। त्यसमा हाम्रो पार्टी र हामी सम्पूर्ण आदिवासीहरूले त्यसको विरोध गर्दछ। हामीहरू आदिवासीहरू, तमुहरू, शेर्पाहरू, तामाङहरू, तमाम 59 जातिभित्र पर्ने आदिवासीहरू हामी आफ्नै मौलिक चाड छ, आफ्नै परम्परा छ, आफ्नै संस्कृति छ, आफ्नै रीतिरिवाज छ। त्यही संस्कृति, परम्परा र रीतिरिवाजमा हामी बाँच्न चाहन्छौँ, त्यसलाई हामी निरन्तरता दिन चाहन्छौँ, त्यसको हामी जगेर्ना गर्नु, संरक्षण संरक्षण गर्न चाहन्छ। तथापि पनि हामीमाथि राज्यले विभिन्न तरिकाले, विभिन्न माध्यमद्वारा हाम्रो परम्परा, संस्कृति, रीतिरिवाज र चाडलाई विभिन्न क्षणबाट हामीलाई खोस्ने, हाम्रो चाडपर्वलाई दबाउने काम गरिरहेको छ। यसमा नयाँ शक्ति नेपाल प्रवासबाट पनि यसको घोर विरोध गर्न चाहन्छु। त्यसै भन्दै म उद्घोषकले, यहाँ हामी लोसर हो, हामी विभिन्न नाचगानसहित हामीसँग राष्ट्रिय कलाकारहरू पनि हुनुहुन्छ, हामीसँग विभिन्न जातीय नृत्यहरू पनि छ, त्यो मनाउनको निमित्त हामी सबै आतुर छ। त्यति भन्दै 2603औँ तमु लोसरको उपलक्ष्यमा तपाईँ हामी सम्पूर्ण पोर्चुगलमा बस्नुभएको तमु लगायत विश्वभरि रहेको छरेर रहनुभएका नेपालीहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो गौरवशाली पार्टी अन्तर्राष्ट्रिय नेपाली समाज पोर्चुगल तर्फबाट तमुहरूको लोसरको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस् त, थुजेछे।